लु यो इस्कुस खालि एउटा यहाँ एक्स्ट्रा एकलकाटे फलिरहेको रहेछ, अरू सबै उता फलेको हो। यो इस्कुस चाहिँ यतापट्टि फल्यो। ल साथीभाइ होइन, आज यस्तो गरम छ कि काँक्रा हन्टिङ हानिदिउँ भनेको। काँक्रा यस्तो काँक्रा खानु मन लाग्यो कि जोखर खिचाउनु लागि हो कि बा जोरा जोकर खिचाउनु लागि त होइन होला नि काँक्रा खानु मन लागेको साथीभाइ। यस्तो काँक्रा खानु मन लाग्यो हर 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 होइन। आज चाहिँ यसो अब मागेर खानु पो होला, चोरेर खानु के को लाज है। सफलताको सिँढी चाहिँ ऊ यसरी रुखतिर हुन्छ, कहाँबाट हुन्छ अन्त साथीभाइ हो सफलताको सिँढीहरू साथीभाइ होइन। त्यो मैले जस्ट रेला खालि गरेको कि यस्तो काँक्रा खानु मन लाग्यो आज, आमामामा के भन्नु साथीभाइ हो। आज चाहिँ म काँक्रा खाएरै छोड्छु भन्ने चाहिँ मेरो एउटा इन्टेन्सन क्या। अब चोर्ने स्किल्सहरू हेरिहाल्नु साथीभाइ हो, गाउँ बस्तीमा बसेको यही फाइदा त हो होइन। ऊ तल हेरिहाल्नुहोस् गाउँ कस्तो मजाको छ है। अन्त त्यही भएर चाहिँ साथीभाइ हो मलाई त नेपाल ऱ्याक हानिदिइरहेको छु नि साथीभाइ। त्यत अब मैले गीत गाएँ भने पनि रिस उठ्ने, गिटार बजाउँदा पनि रिस उठ्ने, कस्तो चाहिँ होला साथीभाइ। त्यत हाम्रो दार्जिलिङ यहाँको यताको होइन केटा बुझ्नुपर्छ है, कुरा बुझ्नुपर्छ है, बुझ है बुझ साथीभाइ। ल अब चाहिँ तपाईँहरूको अगाडि चाहिँ लाइभ काँक्रा हन्टिङ गरिदिउँ भनेको होइन साथीभाइ हो। जो जति पनि हेर्नु चाहनुहुन्छ सुब्बुले एकदम एकदम होइन मङ्की क्रोलिङ गर्दै क्या, मङ्की क्रोलिङ गर्दै चाहिँ हन्ट हानिदिन्छु होइन साथीभाइ हो। सो मैले आज गोरु पनि चढाइरहेको थिएँ माथि, गोरु पनि हेरौँ न साथीभाइ कहाँ चढ्दै रहेछ। अब घाँस काटेर कहिले दिइबस्न, अब गिटार पो बजाउनु कि घाँस पो काट्नु कि म्युजिक पो बनाउनु कि भ्लग पो गर्नु कि भन्ने हुन्छ। सो त्यही भएर चाहिँ तर बेसी ठुल्ठुलो कुरा गर्नु हुँदैन, फेरि माथि घरमा ओलीले सुन्यो भने मार्छ फेरि कि। आज चाहिँ जस्तो सुकै भए पनि हन्टिङ हानिदिउँ भनेको। अब गाउँ बस्तीमा बस्नु फाइदा पनि यही छ साथीभाइ। अहिले हाट बजारमा गएर सब्जी मन्डीमा गएर काँक्रा चोर्छु भनेर साथीभाइ कचेट भेट्छ नि फेरि, आइया पनि भन्नु पाउँदैन नि। तर गाउँ बस्तीमा चाहिँ साथीभाइ हो फाइदा यही छ। अब त्यो माथि रहेछ ऊ धोबी चरा, सेम कलर छ है साथीभाइ हो। तर यता सक्यो तपाईँलाई भयो भने अब यही बाटोमा तपाईँलाई पर साथीहरू चुप लगाएर माथि मान्छे हेर्नु पऱ्यो नि त। काँक्रा चाहिँ अब हेर न, देख्नु त अस्ति अँध्यारोमा कता कता देख्नु त देखेको थिएँ, काँक्रा छ कि छैन अब हो। हेरौँ न साथीभाइ हो काँक्रा। अनि यो चाहिँ हाम्रो स्विजरल्यान्डको बाटो। खै योपालि बिहा गरौँ भनेको पनि साथीभाइ यो लडाइँ परेर घरि कुनै कसले पड्कायो भन्छ नदिने रहेछ। यस सर ठिक हुनुहुन्छ? आमा के हो लम्बेडा लम्बेडा साथीभाइ। जहीँ फुल्यो जुइँ फुल्यो उन्यु किन फुलेन।
जय हिन्द, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड।
आयो जय हिन्द जय गोर्खाल्यान्ड। जहीँ फुल्यो जुइँ फुल्यो उन्यु किन फुलेन भन्छ नि साथीभाइ।
योपालि गोर्खाल्यान्ड पक्कै हुन्छ।
ऊ बल्ल उ यहाँ साथीभाइले नेभारा फलेछ, नेभारा त फल्यो नि साथीभाइ। थोडा देखि थोडा न यहाँ म हल्का देखाइदिउँ न लाइभ।
यहाँबाट जाँदैन त्यो चोप लाग्छ।
ए चोप त लागोस् न, मान्छेको दिलमा के के लागिसक्यो, चोप लाग्दा के हुन्छ। जहीँ फुल्यो जुइँ फुल्यो उन्यु किन फुलेन भन्ने गीत। यो आर्टिस्टहरू पनि हाम्रो चाहिँ यहाँको यस्तै हो साथी, जति नै फल नै भ्यालु छैन। अब यो खाले चाहिँ लम्बेडा फलेको भए काँक्रा फलेको भए कति चाहिँ कमाउँथ्यो आसिङ।
कति पैसा कमायो
जहीँ फुल्यो जुइँ फुल्यो उन्यु किन फुलेन।
बुझ्नु हुँदैछ?
एकछिन पक्र न क्यामेरा, एक सर्ट हानिदिउँ भनेको। एकछिन क्यामेरा पक्र न, यतिकै यता हो, यस यतिकै त्यतिकै त्यतिकै राख, त्यतिकै त्यतिकै राख एकछिन।
फ्रन्ट ए यतिकै ल
सर्ट हेरिदिउँ, कस्तो सर्ट आयो कि। अन्त सर अलिकति इन्टरभ्यू बोल न, अलिक माथि राख न हौ,
त्यो चल्दैन यो।
मलाई देख्दैन।
हाम्रो सुब्रोको बाइक चाहिँ खोइ कता आएको छ नि त अझ।
खोइ ल्याउ त यहाँ ल्याउ न।
बाइक चाहिँ कता गयो?
बाइक कता गइसक्यो। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। त्यहाँको यहाँ इन्डिया पाकिस्तान यहाँ खतम बनाइसक्यो। यताबाट पनि बम पड्क्यो साथीभाइ। नेपाल त डरलाग्दो फलेछ कि, तर दुःख लाग्दो कुरा नेभारा। दुःख लाग्दो कुरा चाहिँ के हो भन्नाले चाहिँ जति नै फलान के चाहिँ गर्नु, त्यो नेभाराको भ्यालु भए अब यो बाहिर देशमा लग्यो भने खालि अब बाहिर देशमा चाहिँ हरेक चिजको भ्यालु छ नि त साथीभाइ हो। बाहिर देश भन्छौँ नि हामीले। काँक्राको मालिक चाहिँ उहीँ हुनुहुन्छ कि, काँक्राको मालिक चाहिँ उहीँ हो, मेरो आसिङ होइन। चाल नपाओस् क्या, एकदम मङ्की क्रोलिङ गर्दै हान्ने हो नि त। अब यो भित्तामा चाहिँ चढेर देखाउनु पऱ्यो होइन साथीभाइ हो। अनि साथीभाइ मलाई रोस्टहरू हान्ने भए हान्दै गर, केही छैन, मराहरू गरी खाएको देख्नु सक्दैन नि त। मङ्की क्रोलिङ गर्दै हेऱ्यो काँक्रा, हेर ल साथीभाइ काँक्रा मार्छ ल घन्टा देख्यो भने मेरो ढाँडा भाँच्छ नि। अमै नि यत्रो काँक्रा त माया पो लाग्यो, भर्खर नाइटो फुटेको रहेछ साथीभाइ। वाउ वाउ, यहाँ रहेछ नि त काँक्रा साथीभाइ, यो हेर्नुहोस् त, यी काँक्रा त यहाँ पो फलेको रहेछ त। ऊ साथीभाइ देख्नुभयो, देख्नुभयो मङ्की क्रोलिङ, यहाँबाट आदो खाइदिनु थाहा भएन त्यो छिपेको काँक्रा भन्दा। तर यो दबाई हालेको छ भन्दा फेरि फिसो निस्किन्छ नि मुखबाट, यो काँक्रा मिठो हुँदैन साथीभाइ। यही काँक्रा खाइदिउँ ल, यो पहिलाको भिडियो चाहिँ होइन ल साथीभाइ हो। दामी दामी। तपाईँहरू पनि यसरी नै आनन्द लिनु सक्नुहुन्छ गाउँघरको मान्छेहरू। गाउँ पैसा कमाउने बित्तिकै सहर पस्छ, कहाँ खानु पाउँछ यस्तो अन्त? सहरमा यस्तो ताजा पाउँछ, बोटमै खानु कहाँ पाउँछ, पाउँदैन। दामी। अहिले घरको मालिकले देख्यो भने फेरि खाएको र नखाएको एउटै पार्छ फेरि काँक्रा। म चाहिँ फेरि उटपटाङ उटपटाङ चिजहरू अलिक गर्छु नि त है, काँक्रा चोर भनौँ न त। काँक्रा देख्नुभयो दामी। नुन मागिकन हेर्छ त साथी, नुन नुन घरमै जान्छु कि नुन मागिकन, अन्त नुनसँग खान्छु हेर ल साथीभाइ हो। घरमा जान्छु कि नुन ल्याइकन आउँछ नि त, नुनसँगै खान्छु ल साथीभाइ। एकछिन बताउँ, नुन माग्छु ल म। मासु ए लडी बिना चटनी कैसे बनी। म्याम ठिकै हुन्छ? म्याम अलिकति मलाई नुन दिनुहोस् न, नुन हौ, नुन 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 लान्छु ल। ऊ तल आसुङलाई चाहिहाल्यो खोइ, अब थाहा भएन तल हौ आसुङलाई चाहियो कि नुन, नुन त रहेछ कि हल्का काट्यो हौ, काट्यो म्याम काट्यो। ल नुन हौ यो हो नुन, तल नुन माग्दै रहेछ कि, त्यही भएर नुन लगिदिएको। अब सानो खाँदिनँ नि त नुन लगाइ लगाइ मिठो भयो, नुनसँग खाइन्छ मिठो हुन्छ। नुन चोपेको। तपाईँ कुकुरको बच्चा पनि देखाउँछु ल म, कुकुरको बच्चा ल।
मालिक आयो। आसिङ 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 एउटा खानु पऱ्यो नि त फेरि माछा भेट्नु। ओ रुपिन आसिङ कहाँ त के हो फलेको छैन कि क्या हौ? कहाँ कहाँ फलेको कहाँ खाएछ मैले कहाँ खाएको हौ? ए सर ठिकै हुनुहुन्छ? छैन हौ, काँक्रा खाऊँ भनेको छैन हौ। काँक्रै फलेको छैन सर। खायो भने खायो भन्नु पऱ्यो नि त होइन। ल आसिङ नरिसाउनु, खानु खाइदियो एउटा काँक्रा। होइन सानो खायो काँक्रा खाइदियो, I'm really sorry होइन।
ज्वरो चाहिँ नआउँछ खानुलाई चाहिँ खा कि ज्वरो चाहिँ नआइछ नि फेरि सिजन छ कि।
ज्वरो आयो भने चाहिँ आयो आयो हामी
त्यति छिटो खाइसकेको कत्रो टिपेर खाइ, सानो चिप बच्चा खाइस्।
ठुलो खाइदिएँ।
ज्वरो चाहिँ नआइछ नि फेरि बास।
ज्वरो आयो भने लकडाउन, ज्वरो आयो भने लकडाउन।
एउटा केटी त नि ऊ चाहिँ अलिक पढेको हो,
ल ए एउटा चिज दिउँ भन्यो भने त बिर्स पो।
डरलाग्दो बाजेको नि।
ल साथीभाइ तपाईँहरूलाई के कस्तो लाग्छ होइन, भोलि भेटौँ ल।
काँक्रा खाएर।
नरिसाउ है, खाइदियो। हामी चाहिँ भनेर खान्छ नि त। यसरी गाउँ बस्तीमा त्यस्तै हुन्छ साथीभाइ। आसिङ आइङको माया। ल जय हिन्द जय गोर्खा भन्दै ल यता हौ।
जय हिन्द जय गोर्खाल्यान्ड।
Thank you भाइ।